नमस्कार, जोजोलपा फ्याफुलजी। आज मिति 2082 साल 2 महिना 29 गते अर्थ तथा विकास समितिको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। यो सँगै मान्यज्यूहरू सबैलाई एकमुष्ट बैठकमा स्वागत गर्दछु। यसै गरी समितिका सचिवज्यूलाई पनि स्वागत गर्दछु। यसै गरी हाम्रा प्राविधिक साथीहरूलाई पनि स्वागत गर्दै र सबैलाई स्वागत गर्दै आजको बैठक प्रारम्भ भएको घोषणा गर्दछु। आजको छलफलको विषय रहेको छ वार्षिक प्रतिवेदन सम्बन्धमा छलफल। यसको लागि सर्वप्रथम हामीले उपसमिति मान्य सुना परियारज्यूको संयोजकत्वमा उपसमिति गठन गरेको थियो र अहिले उपसमितिले हामीलाई चाहिँ नि यस समितिलाई प्रतिवेदन पेश गर्नको लागि म समय दिन्छु, प्रतिवेदन हस्तान्तरणको लागि।
धन्यवाद सभापतिज्यू, मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, यस समितिका सचिवज्यू, सम्पूर्णमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो आज हामी यो वार्षिक प्रतिवेदन सम्बन्धमा छलफलमा उपस्थित भएका छौँ र सर्वप्रथम त मलाई यो समितिले वार्षिक प्रतिवेदन उपसमितिको संयोजक बनाएकोमा म यस समितिका सभापतिज्यू र सम्पूर्ण मान्यज्यूहरूलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यति विश्वास गरेर हजुरहरूले हामीलाई यो एउटा जिम्मेवारी दिनुभएको छ र यो जिम्मेवारी पुरा गर्नको निम्ति यहाँ हामीलाई सहयोग गर्नुहुने समिति सचिव र सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रतिवेदन कस्तो बनेको छ यो समितिमा छलफलमा जान्छ र त्यसपछि यहाँहरूको प्रतिक्रिया पाऊँ भन्दै म यो मेरा भनाइ टुङ्ग्याउँदै म यो प्रतिवेदन चाहिँ हाम्रा समिति सभापतिज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
त्यो बेसी
यो चाहिँ प्रतिवेदन कसरी तयार भएको छ भने यहाँ चाहिँ हाम्रो समितिमा जम्मा कतिजना 17 जना मान्य सदस्यज्यूहरू हुनुहुन्छ र सभापति नुरज बज्राचार्य लगायत हामी 17 जना मान्य सदस्यको यो समिति तयार भएको छ र त्यसमा हामीले वार्षिक प्रतिवेदन लेखन उपसमिति पनि हामीले तयार गरेका थियौँ र सहयोगी कर्मचारीहरूदेखि लिएर सबैजना मिलेर यो प्रतिवेदन तयार भएको छ र यसमा चाहिँ राख्नुपर्ने मुख्य कुराहरूलाई चाहिँ विशेष गरेर
विषय सूची अहिले हटाइदिएर अहिले हटाइएको छ, बदलाएको छ। विषय सूची चाहिँ अहिले हटाइएको छ।
हामी उपसमितिको नाम भन्नुभएको छ, मान्यज्यूहरू बसेको एउटा हामी यति मिलेर तयार भएको।
बदलाएर
र यसको चाहिँ यो हाम्रो वार्षिक प्रतिवेदन लेखन उपसमितिमा चाहिँ हाम्रो उपसमिति गठन गर्दाखेरि मलाई यस समितिको संयोजक तोक्नु भएको छ र यसमा हामी मान्य ओम कुमारी श्रेष्ठ सदस्य, मान्य अमृता नेपाल सदस्य, मान्य माइली तामाङ र मान्य लक्ष्मी देवी श्रेष्ठको चाहिँ हाम्रो 5 जनाको उपसमिति गठन भएको थियो र त्यही उपसमितिको हामीले दुईचोटि बैठक बस्यौँ र त्यो बैठकबाट छलफल भएर यो प्रतिवेदन चाहिँ हामीले कस्तो तयार गर्ने र पहिलाका कुराहरूलाई समावेश गर्ने कि नगर्ने र अहिले वार्षिक रूपमा भएका कामहरूलाई यसमा समायोजन गरेर यो प्रतिवेदन तयार गर्नको लागि हामीले यस विषयलाई छलफलको विषयमा का रूपमा दुईचोटि बैठक बसिसकेका छौँ र त्यही अनुरूप यो प्रतिवेदन तयार भएको छ। र हाम्रो यो अर्थ समितिले गरेका वार्षिक कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू भइरहेको थियो र त्यसलाई नै आधार मानेर र आज हामीले यसमा थप घट गर्नुपर्ने कुरा र भएका कुराहरूलाई यो प्रतिवेदन मार्फत यहाँहरू समक्ष हामीले लिएर आएका छौँ र यसमा अब केही कुराहरू छ, विशेष कुराहरू यहाँहरूको सल्लाह सुझाव चाहिँ अपेक्षा पनि राखेका छौँ।
धन्यवाद मान्य सोना महारानी परियारज्यू। र वार्षिक प्रतिवेदन लेखन उपसमितिका मान्य सदस्यज्यूहरू ओम कुमारी श्रेष्ठज्यू, मान्य अमृता नेपालज्यू, मान्य माइली तामाङज्यू र माइली मान्य लक्ष्मी देवी श्रेष्ठज्यू मान्यलाई विशेष धन्यवाद दिन चाहन्छु र साथै सहयोगी कर्मचारीहरू मनोज कुमार गुप्ता, सुवर्ण लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु यो प्रतिवेदन पेश भएकोमा। र यो प्रतिवेदनको विषयमा ठिक छ छैन भन्ने विषयमा म यस समितिमा चाहिँ नि छलफलको लागि म पेश गर्दछु।
है। र यो प्रतिवेदन आएको छ। यो प्रतिवेदन तयार पार्न निरन्तर मेहनत गर्ने उपसमितिलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र यसलाई अलिकति समराइज गरेर टोटलमा कति हामी बैठक टोटलमा कति बस्यौँ भन्ने त छ नै, त्यसमा सङ्ख्यामा समराइज गर्न सक्यो भने राम्रो होला। कतिवटा मन्त्रालयलाई दिएका निर्देशनहरू कतिवटा थिए र त्यतिमध्ये कतिवटा चाहिँ हाम्रा निर्देशनहरूको कार्यान्वयन भयो र कतिवटा भएनन्, कतिवटा हामीले चाहिँ जवाफ माग गरेका छौँ, ती जवाफहरू कतिवटा आए कतिवटा आएनन् भन्ने कुरालाई पनि समराइज गर्न सके राम्रै हुन्छ जस्तो लाग्छ। अरू त अब हामीले यो वर्षभरि जति गर्न सक्यौँ यो समितिको साझा उत्तरदायित्वको कुरा हो। मलाई लाग्छ यसमा एउटा चाहिँ हामीले समीक्षाको पाटो पनि स्वयं समितिकै पनि हामीले टोटलमा चाहिँ हामीले के गर्न सक्थ्यौँ र के गर्न सक्यौँ भन्ने एउटा सानो संक्षिप्त यसको समीक्षाको पार्ट पनि भइदिएदेखि राम्रो हुन्छ। धन्यवाद।
छैन भन्ने भन्नुभयो, सदस्य छैन।
यसमा चाहिँ नि के के मान्यज्यूले भन्नुभएको चाहिँ नि के काम भयो भएन भन्ने अलिकति चाहिँ नि लेखेको छ, तर हजुरले भने जस्तो पुरै चाहिँ नि त्यो अलि नभएको छ। यो हामी अब यसलाई सच्याएरै यो पेस थपेर चाहिँ नि यसलाई पेश गर्छौँ। मान्य मधुसूदन पौडेलजी।
मान्य सभापतिज्यू, मान्य सभापति सदस्यज्यूहरूमा हार्दिक नमस्कार, अभिवादन। मभन्दा अगाडि हाम्रो सभापति मान्यज्यूले अलिकति कुरा समाप्नुभयो। मैले पनि यसो सर हेरेँ, यहाँ विवरणात्मक हिसाबले प्रस्तुति ठिक छ। अब हामीले यस्ता कार्यक्रम गर्दाखेरि चाहिँ समितिकै कामका बारेमा हाम्रै आफ्नै वर्ष दिनको मोबिलिटी गतिविधिका मामिलामा अलिकति समीक्षा हामीले गर्नु जरुरी हुन्छ। हामीले राम्रो गर्न सक्यौँ, राम्रो गर्न सकेनौँ, के भयो भन्ने कुराका मामिलामा अलिकति समीक्षा गरियो भने आगामी वर्ष चाहिँ विगतमा कमजोरी भएर रहेछ भने अर्को साल यसरी जाउँ भन्ने एउटा कुरा निक्लिन्छ होइन। यो प्रस्तुति विवरणात्मक भयो, विवरणका हिसाबले ठिक छ। अलिकति यसमा समीक्षाको पार्ट राखेको भए राम्रो हुन्थ्यो। आगामी दिनमा यसलाई सच्याउनु जरुरी हुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ हामी आफैले पनि जस्तै अब भनौँ न हामीले चाहे जस्तो समय दिन सक्यौँ कि सकेनौँ होइन। यसको जुन ग्राभिटीका साथ यहाँभित्र छलफल हुनुपर्ने मन्त्रालयका कुरा, बजेटका कुरा, अन्य कुराहरूको मामलामा त्यो हाम्रो तर्फबाट हुन सक्यो कि हाम्रै आफ्नै पनि त कमजोरी हुनसक्छ नि, अन्य सदस्यहरूको पनि कमजोरी हुनसक्छ। यस्ता कुरालाई पनि अलिकति एउटा समीक्षाको एउटा पार्ट बनाएर राखियो भने त्यसले आगामी दिनमा यो समितिको गतिविधिलाई अथवा कामलाई बढी जिम्मेवार बनाउन, संसदप्रति बढी जिम्मेवार बनाउन, यसलाई बढी फ्रुटफुल बनाउनका लागि सहयोगी हुन्छ भन्ने मलाई पनि लाग्छ। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य गोविन्द लम्सालज्यू।
मान्य सभापतिज्यू, मान्यज्यूहरू, सचिवज्यू, अब कसो भनेदेखि बन्यो प्रतिवेदन तयार भयो, हामीले जति सक्यौँ यहाँ राम्रा कुरा मात्रै लेख्यौँ, हामीले जति सकेका काम गरेका कुरा चाहिँ लेख्यौँ, यहाँ लेखेका छौँ। त्यो चाहिँ कुरा अब उहाँहरूले नि मिहिनेत गर्नुभयो, हामीले नि अलिअलि सरसर्ती पहिलादेखि नै गरिरहेको हो। तर हामीले एउटा एनालाइसिस चाहिँ यहाँ हुनुपर्छ जस्तो मलाई के लागिरहेको छ भने हामीले कति गर्न सक्यौँ र कति चाहिँ हामीले छुट्यौँ। हामीले गर्न सक्ने काम पनि गर्न नसके पनि त हुनसक्छ। हो, त्यस्तो कुरो पनि यो काम हामीले गर्न सक्थ्यौँ तर यी काम चाहिँ यहाँ छुट्यो भन्ने कुरा पनि प्रस्तुत गर्न पाएदेखि अनि पछिल्लो समय अरू बेला चाहिँ हामीले गर्न सकिने कामलाई हामी सक्रियताका साथ अघि बढ्न सक्थ्यौँ जस्तो पनि मलाई लाग्छ। अनि हामी जति प्रतिवेदनहरू तयार गर्छौँ नि, यो प्रतिवेदनको प्रत्युत्तर चाहिँ हामीले कसरी तयार गर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। हामी सरस्वती यो लाग्छौँ, अब धेरै टक्क राखेका हुन्छ अनि यो यत्तिकै फालिदिया हुन्छ। दराजमा चाहिँ अब यसपालि प्रतिवेदन बढ्छ, यो कुरा हामीले निकाल्नै पर्छ। त्यो कस्तो भने प्रक्रियागत जस्तो कि यस्तो भइरहेछ, तर यो प्रतिवेदनलाई चाहिँ यसको चाहिँ मूल्याङ्कन, यसको यति मूल्य भयो भनेर चाहिँ हामीले त्यो पनि बेला बेलामा निकाल्ने कसरत गरौँ। यसमा अब समितिबाट के के गर्नुपर्छ त्यो अनुसार नै अगाडि बढौँ र यो हामीले निकालेको प्रतिवेदनले भोलि हामीलाई मार्गदर्शक बनोस् र हामीभन्दा पछिकालाई पनि यस्तो रहेछ पहिला, अब यसलाई यसरी सुधार्नु पर्ने रहेछ भन्ने कुरा उनीहरूलाई पनि अध्ययनशील एउटा साधन बनोस्, त्यसरी नै लैजाउँ। अहिलेलाई अब हामीले यो सरस्वती यो सबै पढ्न त पाएको छैनौँ, जति हामीले हिजो गरेका मिटिङहरू थियो, जति हामीले हिजो गरेका नीति कार्यक्रमहरू थियो, त्यही नै यहाँ आएको छ भन्ने कुरा सभापतिज्यूले भनिसकिहाल्नुभयो। त्यस कारणले अब यसलाई धेरै नभइकन यसको परिणाम चाहिँ दुईवटा चिजमा आओस्। एउटा हामीले दिएको प्रतिवेदन भोलिको लागि काम लागोस्, अर्को हामीले गर्न सकिने काम चाहिँ गर्न सकेनछौँ, अब यसलाई सुधारिलो भने सुधारेर गरौँ भन्ने कुरा चाहिँ प्रतिवेदनमा तयार हुनुपर्दछ। यदि कहीँ त्यस्तो छुटेको छ भने त्यसलाई जोड्ने काम गर्नुहोस्। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्यज्यूहरू, मान्य देवेन्द्र श्रेष्ठज्यू।
मेरो के छ?
ए छैन, हस् त। प्रतिवेदन एकचोटि यता दिनु।
उहाँको लागि
अर्को यो प्रतिवेदन सर्व हेर्दाखेरि अब मान्यज्यूले भने जस्तै होइन, जस्तै हामीले समितिमा चाहिँ नि अब हाम्रो उपस्थिति सबभन्दा हाम्रो मान्यज्यूहरूकै उपस्थिति एकदम गहन हुन्छ। हाम्रो उपस्थितिले नै समितिलाई रक्त सञ्चार जस्तै हुन्छ होइन। यसमा चाहिँ नि अब बकाइदा म यहाँ नाम होइन, यहाँ लिस्टमा चाहिँ नि छ कतिजना मान्यज्यूहरू समितिमा उपस्थित हुनुभयो र हामीले बैठक बस्दा कतिजना हामी मान्यज्यूहरू छौँ भन्ने एउटा अब यो अलिकति अब पुरा समीक्षा गर्दाखेरि पनि अलिकति गाह्रो चाहिँ नि पर्न जान्छ होइन। हजुरहरूले भने जस्तै पुरा डिटेलै निकाल्दाखेरि चाहिँ गाह्रो चाहिँ पर्छ फेरि। त्यही भएकोले हामीले हजुरहरूले भनेको कुराहरू चाहिँ त्यो अलिकति त्यो गर्दै यसलाई चाहिँ अलिक परिमार्जन गरेरै यो लगेर यसलाई अहिलेको लागि चाहिँ नि अब यसलाई अब पासै गरिदिउँ भन्ने मैले प्रस्ताव चाहिँ ल्याएँ। किनभने यसमा चाहिँ नि अब हजुरहरूले भने जस्तै हामीले कतिवटा बैठक गऱ्यौँ होइन, के गऱ्यौँ अनि हामीले कति गर्न सक्यौँ सकेन भन्ने कुराहरू पनि यसमा चाहिँ नि विस्तृत रूपमै छ। जस्तै हामी गएको अनुगमनहरूदेखि लिएर होइन, हामीले गरेका कामहरू चाहिँ नि अब हाम्रो मान्यज्यूहरूको उसमा भएको कामहरू र यहाँ लगभग चाहिँ धेरै अब यो सर्ट टाइममा चाहिँ सबै भन्न चाहिँ गाह्रै पर्छ। यो लगभग सबै राम्रै बनेछ, तर गर्नुपर्ने काम चाहिँ हामीले धेरै छ। हाम्रो उपस्थितिले नै समितिको बैठकमा हाम्रो उपस्थितिले नै हाम्रो समितिलाई चाहिँ अझ राम्रो बनाउने हो। यही भन्दै म अब केही परिमार्जन भएरै आउँछ, तर अहिलेको लागि चाहिँ हामीसँग समय कम भएकोले यसलाई मैले बैठकमा चाहिँ नि निर्णार्थ यो पेस गर्छु, यो पारित गर्नुको लागि म पेस गर्छु।
पारित गर्नुका लागि।
मान्य सदस्यज्यूहरूले चाहिँ नि यसलाई ठप्परी बजाएर चाहिँ नि पारित गरिदिनु हुन म अनुरोध गर्दछु। बागमती प्रदेश सभाको अर्थ तथा विकास समितिको छैठौँ वार्षिक प्रतिवेदन 2082 अर्थ तथा विकास समितिको सचिवालय भनेर लेखेको यो जुन हाम्रो मान्य सुना परियारजीले को संयोजकत्वमा पेश भएको प्रतिवेदन चाहिँ नि सर्वसम्मतले पारित भएको म घोषणा गर्दछु।
संयोजकको नाम संयोजक सुना परिवार, विशेष धन्यवाद
अनि मैले अघि नै चाहिँ विशेष धन्यवाद त दिइसकेँ जस्तो लाग्यो है। फेरि एकचोटि म समितिका हाम्रो उपसमितिका संयोजकज्यू लगायत उपसमितिभित्र भएका मान्यज्यूहरू सबैलाई चाहिँ नि एकमुष्ट फेरि विशेष धन्यवाद दिन चाहन्छु र मान्यज्यूहरूलाई पनि यहाँ उपस्थित मान्यज्यू सबैलाई चाहिँ नि यो समितिमा पेश भएको यो प्रतिवेदन पारित भएकोमा सबै मान्यज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। केही कुराहरू भए म सचिवज्यूलाई चाहिँ नि फेरि अरू केही कुरा थप कुरा भए चाहिँ नि राखिदिनको लागि म सचिवज्यूलाई पनि समय दिन्छु।
माननीय सभाज्यू, माननीय ज्यूहरू, यसमा एउटा परिच्छेद 3 भनेर राखिएको छ। खासमा परिच्छेद 4 हुनुपर्ने होला, 3 उतै छ।
यो विषय
यसमा चाहिँ के हो भने आगामी दिनका लागि ध्यान दिनुपर्ने पक्षहरू एउटा राखिएको छ। सम्भवतः यहाँहरूले जुन उठाउनु भएको थियो विषय, त्यो राख्ने प्रयास त गरियो, तर जुन गहनतामा यो विषयवस्तु राख्नुपर्ने, पस्किनुपर्ने थियो, त्यो चाहिँ नभएको मैले अहिले चाहिँ फिल गरेँ। यसमा चाहिँ कस्तो छ भने आगामी दिनका लागि ध्यान दिनुपर्ने पक्षहरू भन्ने छ। गहन छलफलको आवश्यकता एउटा लेखिएको छ।
अर्को चाहिँ मन्त्रालयको ध्यानाकर्षण भन्ने छ, जसमा समितिको विभिन्न मितिहरूको बैठकको निर्णयले विषयगत मन्त्रालय र प्रदेश नीति तथा योजना आयोगलाई गरिएका निर्देशनहरूको पालना भए नभएको विवरण हालसम्म जानकारी नगराएको भन्ने छ। अब गराउनु पर्ने हो, गराउँदैन भन्ने छ। अर्को प्रदेश सरकारको काम कारबाही र प्रभावकारिता सम्बन्धमा भन्ने चाहिँ एउटा प्याराग्राफ लेखिएको छ। अनि प्रदेश सभा सदस्यको उपस्थितिमा चाहिँ अब थोरै एउटा सानो प्रदेश सरकार मार्फत स्थानीय तहलाई जाने सबै प्रकारका अनुदानबाट हुने योजना छनौट प्रक्रियामा प्रदेश सभा सदस्यहरूको सहभागिता रहनुपर्दछ भन्ने एउटा चाहिँ छ सुझावमा। राय सुझावको उपेक्षा छ एउटा अर्कोमा। अनि समितिको काम प्रभावित पार्ने केही पक्षहरू भन्ने पनि छ यहाँ। यति चाहिँ राखिएको छ। अब यसलाई अझै सुधार गरेर अझै राम्रो बनाउने हो भने अहिले पनि नसक्ने होइन, सकिन्छ, तर के के विषय चाहिँ राख्ने त्यो एउटा राखियो भने दुई चारवटा बुँदा एक पेज थप्न चाहिँ समस्या हुँदैन। एउटा एउटा प्याराग्राफ त्यसैको लागि छुट्याइएको छ, जस्तै विवरणहरू, हाम्रा निर्णयहरू, निर्णयको कार्यान्वयनको अवस्था छ, उपसमितिहरूको प्रतिवेदन पनि छ। उपसमितिको प्रतिवेदनमा सुझाव र समस्याहरू, चुनौतीहरू पनि राखिएको छ। तर समग्र प्रतिवेदनको जुन एउटा अन्तिममा विषय उठेको विषय छ, एकदम राम्रो र समितिको प्रतिवेदनको मुटु नै यही पार्ट हुनुपर्ने हो। समीक्षाको पार्ट हो, एउटा विश्लेषणात्मक वा समीक्षा राख्नुपर्नेमा यो चाहिँ अलि पुगेको छैन कि भन्ने छ। अब यसलाई अझै सुधार गर्न सकिन्छ भने हजुरहरूले यहीँ छ, म कपी उपलब्ध गराउँछु, त्यो हेरेर यसमा यो यो विषय अझै राख्न सकिन्छ कि भन्ने विचार गरौँ। नभए अब अहिलेसम्म यसैलाई अगाडि बढेर अर्को वर्ष यसलाई थप राम्रो बनाउनेतिर लाग्ने कि भन्ने एउटा गर्न सकिन्छ। धन्यवाद।
यो विषयमा केही बोलिदिनुको लागि म सम्झाउँछु।
माननीय सभामुखज्यू, फेरि मैले आफ्नो एउटा कार्यक्रमको विषयमा मैले राखेँ। अब आर्थिक वर्ष 2081-82 को सबै कामहरू सकिन लाग्यो। अब 20 गते पछि कामहरू गर्न सकिने अवस्था छैन यो आर्थिक वर्षको लागि, किनभने पेमेन्टको समस्या हुन्छ। हामीले दिएका, हामीलाई जुन एलोकेसन थियो बजेटमा, त्यो बजेट एलोकेसन सम्बन्धीकोमा केही विषयहरूमा चाहिँ हामीलाई समस्या भयो, काम गर्न सकेनौँ। एउटा अस्तिको बैठकले नै उपसमितिले विज्ञ हायर गरेर अनि भौतिक पूर्वाधार मन्त्रालयको अध्ययन गर्नु, अर्थ मन्त्रालयको पनि अध्ययन गर्नु भन्ने कुरा भयो। सुरुमा भौतिकको कुरा भएको थियो, अर्थ र भौतिकको दुइटै भयो। अब समय भ्याउँदैन, अर्थको मात्र भौतिकको मात्रै गरौँ भन्ने कुरा भएको थियो। 28 गतेतिर मैले टिप्पणी उठाएँ। अब एउटा LB legal consultant and services भन्ने एउटा कम्पनी भन्नाले कन्सल्ट ऊ छ, एडभाइजरी एउटा कम्पनी छ, प्राइभेट कम्पनी छ। त्यसपछि अर्को सामाकोसीमा दुई तिनवटा छ, दुई तिनवटालाई कोटेसनको लागि पत्र पठायौँ, जसमा एलबी रिसर्च सेन्टरबाट हामीलाई एउटा पत्र आउँदा अब सामुजीसँग कुरा गरेँ। त्यसपछि सामुजीले होइन त्यसलाई होइन अर्को कसलाई दिनुपर्छ भन्नेमा लाग्नुभयो। अनि त्यसपछि उहाँ मलाई डाइरेक्ट चाहिँ भन्नुभयो होइन, तर सभा सचिवजीसँग छलफल गर्नुहोस्, म उहाँलाई भन्दा होइन अब त्यसलाई चाहिँ नदिने अर्को मान्छे खोजौँ भन्ने कुरा गर्नुभयो। अब फेरि अर्को मान्छेले गरिदिनु पर्यो नि त त्यतिमा भन्ने एउटा भयो। त्यसलाई 20 गतेसम्म हामीलाई प्रारम्भिक प्रतिवेदन पेस गर्ने हो, दिने हो भने अर्थको पनि हेरिदिनुहोस्, दुइटै अर्थ मन्त्रालयको र भौतिक मन्त्रालयको प्रारम्भिक प्रतिवेदन हामीलाई 20 गते दिनुहोस्, तपाईँलाई पेमेन्ट हुन्छ। र फुल प्रतिवेदन चाहिँ हामीलाई साउनको मिडतिर दुइटैको फुल प्रतिवेदन पेस गरिदिए हुन्छ, किनभने अब विज्ञ चाहिँ हायर गर्न सकिँदैन, अबको बजेटमा काटिएको छ। हाल अहिले बजेट हामीले 2 लाख चलाउन खोजेका थियौँ, त्यहाँबाट 2 लाखमा कोटेसन दिने, कोटेसनबाट काम गराउने भने अब त्यो लगभग अवस्था अर्कोले गरिदियो भने गरिदियो, त्यसलाई चाहिँ भएन भन्ने कुरा भयो। अनि अर्कोलाई अब फेरि सभा सचिवजीसँग छलफल गरेर गर्नु पर्ला एकचोटि, अब समय चाहिँ छैन, अब गरिदिन्छ कि गर्दिन्न भन्ने कुरा हो। एउटा समस्या त्यहाँ भयो। अर्को चाहिँ हामी एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने जुन अनुभव आदान प्रदान कार्यक्रम थियो, त्यसमा हामीले लगभग वैशाख 3-4 गतेकै लागि, चैत 28 गतेकै लागि खासमा गरिएको हो त्यो। चैत 28 गतेबाट भएन, के केले सर्यो। त्यसपछि वैशाखको 4-5 गतेतिर गर्ने भन्यो, त्यो पनि भएन। अनि पेस्की चाहिँ लिइसकेको छ, पेस्की हाम्रो सुवर्णजीले लिइसक्नु भएको छ। अब डेट तय गरेर गएर आए हुन्छ भन्ने छ, त्यसमा धेरै समस्या छैन। यहाँहरूले जस्तै 1 गतेको समयमा बजेट सिद्धिएपछि, बजेटको कार्यक्रम सकिएपछि 2 गते नै गएर आए पनि हुने खालको छ। 2 गते जाने सिद्ध्याएर आउँदा यो एउटा यो पनि कार्यक्रम सकिन्छ। हामीलाई दिएको कार्यक्रममध्ये यो पनि एउटा गर्न सकिने, पेस्की लिइसकेको छ, टिप्पणी निर्णय सबै भइसक्यो, जान चाहिँ सकिएको छैन, त्यो अरू केही व्यवधान छैन। हजुरहरूको समय नमिलेर होला सायद, मैले बुझ्छु। तेस्रो समस्या चाहिँ के, तेस्रो कुरो के हो भने हामीलाई बजेट अर्को प्रतिवेदन उसको विधेयक मस्यौदा सम्बन्धी तालिम छ एउटा, तालिम भन्नाले छलफल अन्तर्क्रिया गोष्ठी जस्तो छ। यसमा विधेयकमा के के कुरा हुनुपर्छ र के के विषय हेर्नुपर्छ भन्ने विषयमा हामीले सङ्घीय कानुन मन्त्रालयको विधेयक ड्राफ्टिङमा लामो अनुभव भएका व्यक्तिलाई नै एक्सपर्टको रूपमा हायर गरेर गराउन सकिन्छ त्यो, अथवा पूर्व कानुनका विज्ञहरूलाई जो कानुन सेवा नेपाल कानुन आयोगमा बस्नु भएको छ उहाँहरूलाई नै ल्याएर गराउन सकियो भने हुन्छ। तर अब त्यो दुईटा समिति एकैचोटि गऱ्यौँ भने सङ्ख्यात्मक रूपमा हामीलाई चाहिँ सङ्ख्या बढ्छ र काम गर्न धेरै सहज असहज हुँदैन भनेर दुईटा समिति एकैचोटि एउटै भेन्यूमा गर्ने भनेर, किनभने बजेट त डल्लै बजेट छ, एकैचोटि पेमेन्ट गरिने हुन्छ, मानिने चाहिँ दुईटा समितिको हुन्छ भन्ने कुरा हो। अब एक्जिक्युट गर्न दुई ठाउँमा दुईचोटि दुईजनाले गर्न परेन भनेर हामीले एउटा डेट खोजिरहेछौँ। अब यो बिचमा अहिले 6 गतेसम्म हामीलाई समय छ, 8 गतेबाट सदन चल्ने होला, 1 गतेपछि एकैचोटि। यहाँहरूको पनि त्यति बेला आफ्नो क्षेत्रमा जानु पर्ला, अब त्यो पनि मैले बुझिरहेको छु। अब बजेट मैले यति ल्याएँ, यो पर्यो यो परेन भन्ने चाहिँ होला नै। अब त्यो बिचैमा हामीले गर्न सक्यौँ भने एउटा त्यो पनि टुङ्ग्याउँ, नभए 8, 9, 10 एकैचोटि 18 गतेसम्म रेगुलर हुन्छ यो काम। तर खर्च भएर पेस्की फुर्सद लिन परेन, पेस्की फुर्सद गर्नु पऱ्यो भने पछि नै हुन्छ, केही समस्या भएन। तर पोहोर साल हामीले एउटा 22, 23, 23, 24 गतेतिर कार्यक्रम गरे जस्तो लाग्छ हाम्रो समितिको कार्यक्रम असारतिर पनि गर्न सक्छौँ। अब त्यतातिर जानेभन्दा अगाडि नै गर्न सकिन्छ भने गरौँ, त्यो पनि हुने काम हो।
मिटिङमा छु भनेर।
हामीले गर्न नसक्ने कुनै पनि कार्यक्रम छैन हाम्रो, लगभग लगभग हामीले सकेका छौँ कार्यक्रमकै हिसाबले। अब कुनैमा कम खर्च भयो होला, कुनैमा बढी भयो होला, खर्चै गर्ने होइन कि त्यो कामको हिसाबले हामीले चाहिँ गरेका छौँ। तर यो एउटा हजुरहरूले डेट तय गरिदिनु भयो, निर्धारण भयो भने हामीले विधेयक मस्यौदाको अर्थ समितिले गर्यो भने अरू समितिलाई पनि म त्यसरी मनाउँछु, अनि काम एकैचोटि एउटै मितिमा राखेर गरौँला।
को
मानेन भने हामी आफ्नो बजेटबाट आफै गरौँला, हाम्रोमा आएको हाम्रो पाएको समयअनुसार गरौँला भन्ने एउटा छ।
म एउटा मिटिङमा छु।
यहाँहरूमा एउटा निष्कर्ष आयो, यहाँहरूले निष्कर्ष निकालिदिनु भयो भने हामीलाई एक्जिक्युट गर्न सजिलो हुन्छ, काम गर्न सहज हुन्छ भनेर मैले यहाँहरूसँग निवेदन गरेको।
यो पछि आजको बैठक चाहिँ नि बैठकको कारबाही यहीँ समाप्त भएको घोषणा गर्दछु। अर्को सूचना नआएसम्मको लागि बैठक स्थगित भएको घोषणा गर्दछु। धन्यवाद।